नमस्कार, म प्रवीण शिवाकोटी। आज चाहिँ म नमस्ते उपकार नेपाल सुधार केन्द्रको दोस्रो बिल्डिङमा आइसकेका छौँ। अस्तिको मेरो भिडियोमा चाहिँ हाम्रो फर्स्ट बिल्डिङ थियो भने आजको यो बिल्डिङ चाहिँ सेकेन्ड बिल्डिङ हो। यहाँ चाहिँ लागु औषध मादक पदार्थ प्रयोगकर्ताहरूलाई उपचारमा ल्याएर यहाँभित्र चाहिँ counselling, yoga, meditation, doctor checkup र डक्टर फलोअप लगायत विभिन्न थेरापीबाट चाहिँ हामीले लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ मादक पदार्थ प्रयोगकर्ताहरूलाई चाहिँ हामीले शारीरिक रूपमा र मानसिक रूपमा विकास हुने चाहिँ कार्यहरू चाहिँ हामीले यस बिल्डिङमा आएर चाहिँ उपचार हामी गरेका छौँ। यो चाहिँ सुन्दर, सफा, शान्त वातावरणमा हामीले राखेका छौँ। जस्तै हाम्रो पहिलो बिल्डिङ चाहिँ अलिकति बजारको नजिक पर्यो भने त्यहाँबाट चाहिँ लगभग लगभग 3देखि 4 किलोमिटर हाइटमा, जसलाई चाहिँ तिन पिप्ले भन्छ, तारकेश्वर नगरपालिकाको तिन पिप्लेमा अवस्थित छ। यो पारिपट्टिको जुन रमणीय दृश्य देख्नु भएको छ, यो चाहिँ नुवाकोट पर्छ भने यो दक्षिणपट्टिको साइडको चाहिँ यो दृश्य चाहिँ धादिङ पर्छ। त्यस्तै यो हाम्रो सुधार केन्द्र चाहिँ तारकेश्वर, काठमाडौँ तारकेश्वर नगरपालिकाको चाहिँ तिनपिप्ले स्थितमा चाहिँ अवस्थित छ। अब
ल भाइ, अब तिमी उपचाररत समय अवधि सिद्ध्याएर अब आउटिङ फेस गर्नलाई घर जाँदैछौ। यसको मतलब यो होइन कि तिमी घर गइसकेपछि सबै तिम्रो उपचार कम्प्लिट भयो भन्ने कुराहरू हुँदैन। त्यसको लागि तिमीले उपचार कम्प्लिट हुनलाई चाहिँ तिमीले डे केयरको हिसाबले यस संस्थामा आउने, फेरि यहाँ संस्थामा केही समय बस्ने, अनि त्यसपछि फेरि घर जाने, यो क्रम तिमीले गरिराख्यौ भनेदेखि चाहिँ तिम्रो रिकभरिङ वेको चाहिँ अवस्थाहरू सबै स्ट्रङ हुँदै जान्छ। त्यसको लागि यहाँ बसेको हो। यहाँ बस्दाखेरि उपचारमा चाहिँ विभिन्न किसिमका कठिनाइहरू झेल्दै अघि बढ्दै गयो। अब मलाई पनि विश्वास छ कि तिमीले चाहिँ घरमा गएर केही गर्न सक्छौ, पुनर्स्थापित जीवनको लागि चाहिँ लड्न सक्छौ। त्यो लड्नको लागि चाहिँ तिमीले चाहिँ सेन्टरमा आउने बाटो कहिले पनि बिर्सिनु हुँदैन। जति तिमी यहाँ आउने जाने गर्छौ, तिम्रो रिकभरिङको ऊ पनि स्ट्रङ हुँदै जान्छ। त्यसको लागि मेहनत तिमीले गर्नुपर्छ। जस्तो यहाँ बस्दाखेरि कति कुराहरूको सेक्रिफाइस गर्यौ, त्यस्तै घरमा गइसकेपछि पनि नसा भन्ने कुराहरू खानु हुँदैन भन्ने कुरा बुझिसकेको छौ। त्यसलाई अझ निरन्तरता दिनलाई चाहिँ तिमीलाई डे केयरको चाहिँ अति आवश्यक पर्छ। त्यो कुरा तिमीले बुझेको पनि छौ। र डे केयर आइसकेपछि अनि नयाँ आउने हाम्रा फेलो ब्रदरहरूलाई तिमीले क्रमशः म यसो गर्दैछु, उसो गर्दैछु भन्ने कुराहरू चाहिँ तिमीले पनि ज्ञानवर्धक कुराहरू दिन सक्छौ। त्यसको लागि तिमी चाहिँ उपचार केन्द्रमा चाहिँ आउने जाने क्रम चाहिँ निरन्तर गरिराख्नुपर्ने हुन्छ। बुझ्यौ भाइ?
अब हामीले चाहिँ जस्तै हामीले उहाँ चाहिँ 6 महिना उपचारमा रहेर आजको दिनमा चाहिँ उहाँ डिस्चार्ज हुनुभएको छ। उहाँलाई शुभकामना छ। त्यसै गरी हामी चाहिँ अहिले यो बिल्डिङ चाहिँ नेपाल सरकारको मापदण्ड अनुरूप हामीले बनाएका हौँ र यो बिल्डिङमा चाहिँ लगभग लगभग 60देखि 70 जनाको चाहिँ सुत्ने, बस्ने, खाने सबै कुराको व्यवस्थापन चाहिँ हामीले गरेका छौँ। अब हाम्रो यो सुधार केन्द्रमा चाहिँ तिनवटा बिल्डिङ छन्। यो तिनवटा बिल्डिङमा चाहिँ दुईवटा बिल्डिङमा सुधार केन्द्र छ र एउटा बिल्डिङमा चाहिँ उनीहरूको शारीरिक रूपमा, मानसिक रूपमा जुन लागु औषध मादक पदार्थको कारणले गर्दाखेरि उनीहरूको शरीर शारीरिक रूप, मानसिक रूपमा चाहिँ भित्र असरहरू भएकै हुन्छ। केही न केही असर, कसैको लिभरमा समस्या हुन्छ, कसैको किडनीमा समस्या हुन्छ, कसैको HIV AIDS हुन्छ, कसैलाई हेपाटाइटिस हुन्छ। यी सबै कुराहरू चाहिँ ल्याइसकेपछि बिरामीलाई डायग्नोसिस गरेर चाहिँ उनीहरूको रोग पत्ता लगाएर चाहिँ हामीले उपचार दिने गरेका छौँ। र यस बिल्डिङमा चाहिँ हामीले डायग्नोसिसबाट सबै होल बडी चेकअपहरू उहाँ चाहिँ बिल्डिङ वानमा राखेर हामीले डायग्नोसिस गरेर त्यहाँबाट शारीरिक रूपमा र मानसिक रूपमा विकास भइसके पछाडि अनि यो रमणीय वातावरणमा रहेको हाम्रो दोस्रो बिल्डिङमा चाहिँ हामीले चाहिँ उपचारमा ल्याएर उहाँहरूलाई ट्रिटमेन्ट 6 महिनाको उपचार दिएर हामी चाहिँ उहाँहरूलाई चाहिँ स्वस्थ जीवन बनाएर पुनर्स्थापित गराएर चाहिँ हामी उहाँहरूलाई घर फर्काउँछौँ। धन्यवाद।